काठमाडौँ महानगरपालिकाले आफ्नो वडाभित्र बसोबास गर्ने नागरिकसँग र नागरिकका चासोसँग जोडिएका अन्य काम पनि गर्दै आइरहेको छ। त्यसैले होला वडा नम्बर 11 ले भने वडाभित्रबाट एसईई उत्तीर्ण गरेका विद्यार्थीलाई सम्मान स्वरूप बधाई दिएको छ, सम्मानपत्र वितरण गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले वडा क्षेत्रभित्र बसोबास गरी यस वर्षको एसईई परीक्षामा उत्तीर्ण स्थानीय विद्यार्थीहरूलाई वडा कार्यालयले बधाई तथा सम्मान गरेको छ। सम्मान कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुकारले 31 वर्षअघि आफू निर्वाचित जनप्रतिनिधि भएकै अवस्थामा पहिलो पटक एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रम गरेको स्मरण गर्नुभयो।
हामीले यो कार्यक्रम एसएलसी पास भएको विद्यार्थी भाइ बहिनीलाई सम्मान गरेको कार्यक्रम पहिलो होला र त्यो बेला 35 वटा थियो। त्यो 35 वटाले पनि हामीलाई चाहिँ गौरव के लाग्यो भनेदेखि 11 वटाले त्यो कार्यक्रम गर्न पाइयो। त्यो पाउनुको कारण के हो भन्दाखेरि त्यो बेलाका शिक्षाविदहरू सरहरूले मलाई सुझाव दिएका कारणले गर्दाखेरि हामीले यो कार्यक्रम सुरुवात गरेको।
स्थानीयवासी विद्यार्थीहरू लक्षित गरी विभिन्न अभिमुखीकरण तालिमहरू प्रदान गर्दै आइरहेकाले त्यस्ता कार्यक्रममा सहभागी हुन अध्यक्ष तन्नुकारले आग्रह समेत गर्नुभयो।
हाम्रो टोलका साथीहरूले पनि कहीँ कलेजमा पढिरहेको छ भनेदेखि कुनै बेला हामी त्यो तपाईँलाई असल मान्छे किन बन्ने, कसरी बन्ने भन्ने सिकाउँछौँ। त्यसमा प्रोफेसरहरू, डाक्टरहरू थुप्रो छन्, उहाँले सिकाउनुहुन्छ। यसले गर्दाखेरि तपाईँ त्यो बेला पनि सहभागी भइदिनु होला।
कार्यक्रममा न्यायिक समितिको सदस्य रहनुभएकी वडा सदस्य आशा श्रेष्ठ रौनियारले महानगरपालिकाले 32वटै वडामा महिला सञ्जाल गठन गरेकाले कुनै पनि समस्या आइपरे प्रहरी चौकी तथा अदालत जान नपर्ने गरी वडा स्तरमै निशुल्क रूपमा कानुनी सेवा प्रवाह भइरहेको जानकारी अभिभावक तथा विद्यार्थीलाई गराउनु भएको थियो।
अहिले 32 वडामा महिला सञ्जाल खडा गरिएको छ। अब सानोतिनो वडावासीलाई समस्या आइपर्दाखेरि सिधै प्रहरीका गइराख्नु पर्दैन, सिधै अदालतमा गइराख्नु पर्दैन, समय र पैसाको पनि सदुपयोग बचत हुन्छ। त्यो चाहिँ आफ्नो समस्या लिएर वडावासीमा आइपर्ने सानोतिनो समस्या लिएर हजुरहरू महिला सञ्जालमा आएर सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले ओडाले गरेको सम्मान कार्यक्रमले आफूलाई अगाडि बढ्न उत्प्रेरित गरेकोमा खुसी व्यक्त गर्नुभयो।
एक्सपिरियन्स सबै राम्रै गइरहेको छ, साथीहरू नि राम्रा छन्। अनि त्यही अहिले वाडाले यस्तो गर्दैछ, हामी सबजना अब उत्प्रेरित हुन्छौँ भनेर।
वडाले पनि राम्रै काम गरेका छन्। अझ मलाई वडाले गरेका काम धेरै राम्रो लाग्यो।
यहाँहरूले अब यो सम्मान चाहिँ 11 नम्बर वडाले गरेको एकदम खुसी लाग्यो, किनभने हाम्रो 11 नम्बर वडामा यति भाइ बहिनीहरूले एसी दिनुभयो, यति खेलाडी हुनुहुन्छ, विभिन्न विधाका विभिन्न तब्काका विद्यार्थीहरूलाई यसरी सम्मान गरेपछि उहाँहरूले के सम्झिनुहुन्छ भने भोलिका दिनहरूमा सम्झनुहोस्। के भन्न चाहन्छु भने हामीले सानो यति कार्यक्रममा हामी यति गर्दा त हामीलाई वडाले सम्मान गर्थ्यो भने हामीले पनि हाम्रो जन्मभूमि अनुसार हामीले पनि यो वडालाई केही गर्नुपर्छ है भन्ने भाइ बहिनीमा भावना पलाओस्।
वडा कार्यालयले आयोजना गरेको एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान तथा बधाई कार्यक्रममा 26 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। सोही कार्यक्रममा वडाले आयोजना गरेको खेलकुदमा उत्कृष्ट भएका खेलाडी विद्यार्थीलाई समेत सम्मान गरेको थियो। कार्यक्रममा वडाका जनप्रतिनिधि, कर्मचारी, अभिभावक तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो।